सबैलाई स्वागत छ फेरि पनि हाम्रो च्यानलमा।
खाना खानु भएको तपाईँले?
आज चाहिँ मैले साँझको खानाको भिडियो बनाउन लागेको छु है। एकदमै अर्ग्यानिक खाना, ढेँडो, माछा, सुँगुरको मासु दाछी टाइपको छ। त्यो चाहिँ मम्मीले बनाउनु भएको, मैले चाहिँ ढेँडो ओह्राले अनि त्यसपछि माछाको सुप, माछा र माछाको सुप बनाएको छु। ल अब जाऊँ ल खानातिर। यहाँबाट सुरु हुन्छ, यता कोमा एक खुट्टो पसारेर खाँदै हुनुहुन्छ। यो माछा,
तपाईँ जानुहुन्छ होला नि, जानुहुन्न हौ।
यो कोमा आफैले के पकाउनु भएछ। यो चाहिँ मैले पकाएको है, झोलै मात्र छ त, खोइ माछा यो भित्रको।
के भाडा?
कोमालाई काँक्रा यस्तो गुदी मात्रै चाहिन्छ।
ए टाढैतिर छ।
ढेँडो आज सबैलाई मिल्ने ढेँडो। कोमा चाहिँ मिठो मानेर खाँदैछ। कोमा कस्तो भएछ माछा? खानुभयो माछा? खानु त
अब 45।
कस्तो भएछ भाउजूले पकाएको माछा?
त्यतिकै सस्पेन्ड बसेर त हुँदैन हौ।
मिठो? यता हेरेर भन्नु न, कस्तो
एक वर्ष भयो
मिठो छ?
कि बेसी भयो?
ल चाहिँ यसरी
प्रभुमा सम्मिलित हुनुपर्छ है।
यहाँ हुनुहुन्छ मेरो हस्बेन्ड, उहाँ चाहिँ शाकाहारी, साग मात्रै खाँदै हुनुहुन्छ।
बाइबलको वचनले भन्छ, जुन दिन मेरो नयाँ करारमा जोडिँदैन त्यो को म चिन्नु पनि सक्दिनँ भन्छ है।
अनि लेमन, यो चाहिँ सातु है, यो गिलासको सातु हो।
हुनुपर्छ।
यहाँनिर मेरो छ सुँगुरको मासु र मुला मिसेको, दाछी पनि मिसेको, यो मम्मीले बनाउनु भएको हो।
के गर्यो?
यो माछा हो मैले बनाएको, यो ढेँडो पनि मैले बनाएको, ढेँडो,
कुन सुकमाले? हाम्रो सुकमाले
के दिनु?
काँक्रा,
ए तिनीहरूलाई थोक्रे।
यो मम्मीको भाइ,
हाम्रो सुकमाले
माछा,
अरू भन्दैछु, त्यसले फेरि के तर
ए त्यसले सुनेकै छैन होला हौ।
सुँगुरको चाहिँ यसरी बनाएको, यो लोकल खुर्सानी। यहाँ भुटानको छुना बोल्दै हुनुहुन्छ, यहाँ बाबा हुनुहुन्छ, यसरी खाँदै हुनुहुन्छ है।
यता आइज त, यता आइज,
दामी।
हामी परिवार मिलेर खाँदैछौँ है,
यता आइज। छैन हौ प्लास्टिक नै।
यसरी खान्छौँ है हामी चाहिँ बसेर।
त्यहाँ कुन नानी
ऊ यहाँ ठोक्रे लिन आएको रे यो भाइ,
यहाँ हेर त, कहाँदेखि आएको?
त्यहाँ
हेर्नु है हाम्रो टेबल भरिएको
कहाँदेखि आएको को?
के अरे
प्लास्टिक भनेको छैन।
शाकाहारी। मैले
कहाँ हो?
रायो साग र सिमी अलिकति तेल लाएर झोल लाएर, झोल दिएर मन पराउनुहुन्छ, अनि झम्लाङ्ग झोल हालिदिएको त्यही खाँदै हुनुहुन्छ।
अनुहारमा कोठी हुने, कोठी हुने हो। ए कोलाको चोप लागेको
बाबा चाहिँ छुनासँग बोल्दै खाँदै हुनुहुन्छ।
सुँगुर गोठालाको चाहिँ कोलाको चोप लाग्यो।
10को छैन रहेछ, काकरको जम्मै दिएको छवटा छवटा हुन्छ।
भुटाङ्गे छुना। यहाँ मम्मी बिजी खानै भ्याएको छ। ल अब म पनि खानु पर्यो।
मैले अस्ति त्यतिकै खाइदिएको।
ल अब म पनि खान थालेको। यो अघि मैले देखाइसकेको यो माछाको, यो सुँगुरको ढेँडो खाएँ। ल
त्यस्तै
यम्मी। यतापट्टि मम्मी पनि खाँदै हुनुहुन्छ। ए
निकाले त अहिले
माछाको उयो केलाउँदै हुनुहुन्छ कि।
$50 पठाएको दिएछौ।
मेरो भिडियोमा कपिराइट आयो भने नि छुनालाई।
1200-1400 मात्रै रहेछ, 6400 भएछ त।
ल
5400।
ए 5400।
मम्मी र मै देख्ने गरी खानु पर्यो। ल खाएको है अब चट्ट चट्ट
उता इसे पाङसेलापट्टि तपाईँ घुम्नु जानुहुन्न कहिले पनि?
खुर्सानी मम्मी दिनु न एउटा।
होइन, उतातिर पनि त
यो पनि अर्ग्यानिक खुर्सानी है।
हजुर,
पुग्नुहुन्छ कि भनेर नि।
मलाई त ढेँडोसँग पिरो चाहिन्छ क्या।
खोइ त थाल के छ बोटको त्यो
के
कुटो चाहिन्छ
कसम बोटको भेट्यो नि लगाएर
त्यता जानु लागि त यता मकैबारदेखि नै सिमकोटदेखि जाँदा भयो नि त।
माछा।
अहिले त गाडी लाग्दो रहेछ नि। उहिले म त त्यहाँ त हात्तीको पाइलामा कम्मर कम्मर हुन्थ्यो हिलो। आम्मामामा, त्यस्तो भारी बोकेरै हिँड्थेँ त म त त्यो बाटो। मिरियारी तोकतोका केतोका तोकतोका पुग्दा त बाफ्रे,
तपाईँले भुटानको छुनाउसँग बोल्दै हुनुहुन्छ कि?
हिलो त नि सानो हिलो हुन्छ,
तपाईँहरूलाई डिस्टर्ब भयो भने सरी ल,
सानो होइन। ए भात खाँदा
काँक्रा पेटै रुच्दैन कि, अनि
भरे त्यत्रै थपेर पेटै रुच्दैन।
पेटै नरुचेर के
सुँगुरको मलाई बोसो चाहिँ मन पर्दैन कि, यस्तो मात्रै मनपर्छ। दाची हाल्नु भएको
दही ल्यायो, दही
हजुर है, मम्मीले पक्कु टाइपले पकाउनु भएको अरे कि।
पकवान
पक्वाल अघि पक्कु भन्नुभएको, पक्वाल भने।
पकाउ त साह्रै बेसी खुवाइयो, गरम पाक्छ होला है।
ए अब माछा खानु पर्यो, माछा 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 काँडै काँडा देख्छु।
कुकुरलाई धेरै पकाएन, खुवाइदिएको कुकुरलाई काम त भयो कि
खाना नि खानु नि त त्यो होस् न।
अलिकति थोरै एक गाउँसो मात्रै भुँडी चल्छ।
हाम्रो बाबाले पनि नरुचेर अलिकति थप्ने अरे।
ढेँडोभन्दा भुँडी ठुलो चाबिलो सानो चाहिँ लडेर हिँड्नु भयो।
सब्जी बाबा
वाह वाह,
सब्जी छ सबैलाई ढेँडो है। कराई चाहिँ राम्रो छ है, आगोमा पकाएको नि त, अर्ग्यानिक, हाम्रो सबै कुरा अर्ग्यानिक हो क्या, मिठो हुन्छ नि त आगोमा। माछा
ढेँडो अलिक चाम्रो भएपछि चाहिँ अलिक गुलियो।
अलिक पानी कम भयो।
फुपू जस्तो पकाउनु पर्ने, फुपाजु जस्तो भएछ चाम्रो।
अफ्रिकन फुपू, अब फुपू त फुपू फुपाजु पर्न गएको होला नि त आज।
अफ्रिकामाले फुपू खान्छ नि। असक ए के अरे सामेले फुपू खान्छु भनेर पकाइदिएको के खान्थ्यो मलाई त,
यो के गर्नु अब?
भोलि खान्छ।
डल्ले म त निचोरेर खाएँ, अझै छ यी डल्लेको। माछा चाहिँ मलाई साह्रै केलाउनु पर्छ कि, यत्रो यत्रो काँडा पनि हुनु हुँदैन। अनि त्यतिन्जेलसम्म मेरो त ढेँडो सेलिसक्ने रहेछ।
यो त कुकुरलाई पर राख्नु
धेरै दिनको बादमा आज खाएको क्या, हामी छाक्कै पछि खाँदैनौँ मासु।
माछा हड्डी नलाउनु।
आज मात्रै हो हामी यसरी ढेँडो खाएको, मतलब माम पनि खाँदैन, प्रायः रोटी खान्छ कि।
आज चाहिँ सबै कुरा मिलेछ र नि।
तर बेसी
मलाई चाहिँ यो केलाउनमै टाइम लाग्यो।
बिहा चाहिँ उपास
कोमा सब्जी पुग्यो?
भोगनाथ थोपार्दिनँ
खै थाहा र खाइसक्यो, खाएर उठेको।
ल
अहिले
के भयो अरे?
खाएर उठेको अरे छ र भन्दैछ अहिले।
ए के अरे माछा पुग्यो अनि? पुगेन भने भोलि लिएर खानुपर्छ। 6 पिस हालिदिएको मैले कोमालाई, बुढाबुढीलाई दिनुपर्छ।
त्यो पनि नखाए जस्तो भन्छ।
मैले 2 पिस हालेको, त्यो पनि केलाउँदा केलाउँदा
हामीलाई जितिसकेपछि कोमाले खाँदैन, कसरी खायो अड्किँदैन नि।
दाँत एउटै छैन कि, तर कस्तो मजाले खाइदिनुहुन्छ नि त फेरि। अनि
दाँत लाउँदा त भयो त।
यो मेरो
दाँत एउटै छैन, हड्डी हड्डी खोज्नुहुन्छ।
सब्जी चाहिँ राखिदेऊ है तल त्यो आलु चाना।
त्यतिकै जिस्किएको नि कोमा। यति त खानुहुन्छ अनि पहिला पहिला खानुहुन्थ्यो, अहिले त त्यति सक्दैन।
त्यसो र चिसो काँक्रा
यहाँ के लाउनु भएको मम्मी? त्यो टिमुरको जात जस्तो यसको अलि बास्ना फाल्टै छ त, के हो?
सबै लगाएको न। के के गर्छ, टिमुर गर्नु, पदिना, टिमुर, लसुन
टिमुर होइन, यो अर्कै आइरहेछ क्या यसमा,
सबै कुटेको।
खै कुटेको भएर हो कि के हो? टिमुरको फ्लेभरै छैन, अर्कै के थरी आइरहेछ। अर्को पिस माछाको, यो त काँडै काँडा हुन्छ र म त काँडा केलाउन जान्दिनँ।
त्यो नानाको मुला चाना नि अर्को मिचाएर पकाएको होला। अब भोलि पकाएर खानु पर्यो। छुर्पी त चलाएर पकाएको भएको मिचाएको होला।
पहिला चाहिँ मैले पकाएको रेसिपीहरू पनि देखाउँथेँ नि त, अहिले त बिर्सिहाल्दो रहेछ। हाम्रो मम्मीले काँक्रोलाई यसरी नङ्ग्याइदिनुहुन्छ, नाङ्गो झार पारेर खानुपर्छ
ढिलो नरुचेर के पेटै
भन्दै रुचेन अरे मम्मीलाई। यो ओक्रा भन्छ नि त्यो फुपूसँग खानलाई, यस्तै माछा अथवा त्यो बाख्राको मासु भेडाको मासुहरूसँग के हो ओक्रा चिप्ली भेन्डी मिसाएर बनाउँदो रहेछ के ग्रेभी, चिप्लो न चिप्लो हुँदो रहेछ। अनि अब फुपू चोपेर खाँदो रहेछ क्या।
सबै राख्यो टक्कै
एकचोटि बनाएर खानुपर्छ,
चबाउँदैन त। म त फुपू जस्तो गिलो भएन, चाम्रो भएछ फुपा जस्तो।
मिठो छ चाम्रो भए पनि। ल।
अघायो।
म भिडियो पनि बन्द गरेँ।
त्यो फ्यानले खाँदा खाँदा सेल्ली पनि सक्यो।
सुँगुर र माछा लड्छ न भने
घमासान युद्ध हुने भयो साँच्ची माछा र सुँगुर आज। अनि धेरै धेरै धन्यवाद हाम्रो च्यानललाई माया गरिदिनु भएकोमा। मैले भने हिजोको भ्लगमा पनि भनेको थिएँ, मैले हालेको प्रत्येक भिडियोहरूमा चाहिँ सब्सक्राइबरहरू बढिराखेको छ। धेरै धेरै धन्यवाद। मैले निरन्तरता दिन पाइराखेको थिएन, तर पनि मैले निरन्तरता दिन थालेपछि फेरि त्यति नै पाउँछु क्या मैले, भ्युवर्स चाहिँ त्यति पाउँदिनँ। मैले पोहोरदेखि सुरु गरेको नि परार नि, अब त 2 वर्ष पुग्न लाग्यो नि।
हुन्छ।
एउटा त्यो वाचिपाकोमा चाहिँ 15K आएको थियो, त्यो 15K सबैले सब्सक्राइब हानिदिएको भयो। भ्युज त्यति धेरै आएको थियो हो, कुनैमा चाहिँ 15K, कुनैमा चाहिँ 100 पनि पुग्दैन। ल
हाम्रो अलिक चाह लाग्दो खालको भिडियो हुँदैन अनि त्यही भएर होला नि।
त्यो पनि अनि निरन्तर दिएकै छैन भिडियोहरू।
अल्छी लाग्दो भिडियो हुन्छ।
अब के गर्नु,
काँडा पुऱ्याउँदा केलाउँदा काँडा के माछा
मान्छेहरूको मलाई मान्छेहरूको अगाडि भिडियो गर्नै लाज लाग्छ। अब चाहिँ हामी कोसिस गर्छौँ हरेक दिनको हाम्रो यसरी फ्यामिली भ्लगहरू होइन, अनि यसो मुकब्याङहरू ल्याउने कोसिस गर्छौँ। अब विदेशमा रहनुहुनेहरूले त अब यस्तै यस्तै त रुचाउनुहुन्छ होइन, गाउँघरको अर्ग्यानिक कुराहरू। सक्यो माछा?
वाह।
म 2 पिस हालेको, मान्छेले एक नाङ्लो जसो खान्छ।
मासुसँग त्यति छ त कसरी खान्छ मान्छेले यति यति। हामी त पानी बेसी खाएर होला हौ नसकेको। नहीं सकता है, कुछ कुछ होता है।
मैले चाहिँ खाइसकेको, सबैले राम्ररी हेरिदिनु होला, अल्छी नगरिकन। अनि लाइक कमेन्ट अनि के अरे सेयर गरिदिनु होला, सब्सक्राइब अनि के अरे बेल आइकन पनि ट्याङ बजाइदिनु होला।
सेयर अनि सब्सक्राइब, बेल आइकन पनि ट्याङ्ग बजाइदिनु भन्नु न।
भिडियो बनाउनु जाने भएको बोल्नु जान्दैन, के के भन्नुपर्ने हो।
ल अब धेरै हुन्छ कि साह्रै लामो हुन्छ र फेरि झन् अल्छी लाग्दो नै हुन्छ के।
अल्छी नगरी हेरिदिनु होला दर्शक बहिनीहरू।
तर ल अब म यति नै हो, म पनि खाँदिनँ अब पुगेको। ए मम्मीले खाइसक्नु भयो, अझै उप्रेको मुप्रेको टन्नै सक्यो। यस्तै हुन्छ ए गाउँघरको अर्ग्यानिक खानाहरू भाँडाहरू हेर्नु त।
भाँडाकुँडा दाजुले
तपाईँहरू मनपर्छ भने अर्डर गर्नु है त्यो भाँडा। यो ढेँडो ओराल्ने दाबिलो है, यो चाहिँ प्योर
सानो छ ढाडु
गोर्खाली। यो मेरो माइतको बाबाले बनाइदिनु भएको, यस्तो मजाले बनाइदिनु भएको छ। उसको कटुसको काठ है यो चाहिँ, यो ठिक्कको छ के ढेँडो ओराल्न। अनि
गोर्खावाली
यो मैले चाहिँ यो हाम्रो यो कराईमा समाउने छैन, यसैमा ओह्राल्छु कि जहिले पनि ढेँडो म यहीँ पकाउँछु नि त। अनि मम्मीले चाहिँ ऊ त्यो भाँडामा सुँगुर पकाउनु भएछ कि, ऊ त्यहाँ खै मेरो माछाको भाँडा यता छ होला।
कुन कहाँ छ भाँडा
ऊ सबै एउटै डिजाइनको एउटै कम्पनीको है आज, किनभने सबै त्यस्तै कम्पनीमा पकाएको नि त आज। आगोमा मिठो हुन्छ नि त आगोमा। गर्मी त साह्रो गर्मी थियो, दुईचोटि नुहाइसकेँ मैले, साह्रो गर्मी भएर। फेरि त्यो चिल्ने कमिला नि, चिरिक चिरिक कमिलाले चिलेर मलाई। ल अब यति नै हो आजको लागि है। हेर्नुहोस् के कसो हुन्छ, तपाईँहरू हेर्नुहोस् है। अनि यदि तपाईँहरू पनि ढेँडोहरू मनपर्छ, खाउँ खाउँ लाग्छ भने बनाएर खानु होला।
यस्तो चाहिँ ढुक्कै हुन्छ यस्तो चाहिँ।
ए माछाको सब्जी यति, सुँगुरको चाहिँ यति उब्रो, ढेँडो पनि।
ओहो, अब एक्लै नाना फेरि यता नेपाल आउनु परेछ।
ल यहाँ मेरो मुख हात सबै जुठो नै छ।
हो,
अब फेरि सुरु भयो के।
भित्ता मुठमा अरे।
अनि अब यसरी भिडियो गर्दै फोनमा बोल्दै गर्दा त अब कति कुराहरूमा कपिराइटहरू लाग्छ। अनि त्यो भोइसहरू सबै मेरो भन्दा पनि त्यो बोलेको भोइसहरू यहाँ कपी हुन्छ नि त सबै, त्यही भएर नि भिडियोलाई म अफ गर्न चाहन्छु।
ए अनि फोन गर्नु।
ल सबैलाई बाई बाई अनि गुड नाइट सबैलाई, have a.